हेलो गाइस, र अहिले चाहिँ म जाँदै गरेको अपार्टमेन्ट। दिदी र दुर्गा दिदी चाहिँ जाँदैछ इन्डिया, सो त्यही भएर भेट्नु जाँदै गरेको अहिले। अनि दिदीहरूको प्याकिङ पनि हुँदैछ, अलिकति हेल्प पनि हुन्छ भनेर होइन। म चाहिँ बस पर्खिरहेको थिएँ, ठिकै बस पनि आयो। अहिले चाहिँ 8 सेकल भएको छ है यो बसको फेयर होइन। अन्त पहिला चाहिँ 6 थियो नि त, अन्त अहिले महँगाइ बढेको छ। म चाहिँ आइपुगेँ तखना, अन्त अपार्ट पनि आइपुगिहालेँ है। समीर दा पनि हुनुहुँदो रहेछ। सो समीर दाको चाहिँ छुट्टी अरे र दिदीहरू चाहिँ एकदम बिजी रहेछ मिलाउनुमा होइन। अन्त दुर्गा दिदी पनि दुईजना चाहिँ सँगै जाने एक्साइटमेन्ट होइन। र सामानहरू देखेर चाहिँ मलाई चाहिँ नि टाउको दुख्यो क्या, कसरी चाहिँ मिलाउँछ होला भन्ने भयो। सिङ्गडा पनि बनाएको रहेछ दुर्गा दिदीले, डलर पनि ठिकै पायो। डलर भन्दै थियो, मेरोमा त थिएन अब डलर हो, डुप्लिकेट हो क्या पो भन्छ होइन। यो चाहिँ मैले आमालाई म पठाइदिएको ब्याग। दुर्गा दिदी त ब्याग बोकेर हिँड्न लागेको जस्तो लाग्यो। अन्त बल्ल बल्ल क्या मिलाउँदा मिलाउँदा यतिको चाहिँ भयो होइन। तौलिँदै मिलाउँदै निकाल्दै गर्दा हत्तु भएको क्या। अन्त खाना पनि खायौँ। बिचरा दिदीहरूले नै प्रायः मिलायो, मैले त अलिअलि जस्तो गरेको जस्तो मात्रै भयो। र अहिले चाहिँ दिदीहरूको ठिक बिहान पनि भयो होइन, 5 बजी चाहिँ हिँड्नुपर्ने हुन्छ। बिहानैको फ्लाइट रहेछ नि त 9 बजीको। ठिकै ट्याक्सी पनि आएछ नि त। अन्त हामी चाहिँ हतार हतार गरेर झर्दैछौँ र राजु दाइ चाहिँ धन्दा मिलाउने, म एक्लै भए चाहिँ हत्तु हुन्थेछ क्या यो लगेज हाल्नु र ल्याउनु गर्दा आम्मामा यस्तो गरौँ। अन्त म चारवटा झार्दा त हत्तु भयो। यतिको चाहिँ भइसक्यो भनेदेखि अब अन्तिम होइन, हामी दिदीहरूलाई गुड बाई भन्दैछु, राम्ररी जानु भनेर होइन। मलाई त्यस्तो जानु मन लागेको अब यतिखेर, तर के गर्नु, जानु पाउँदैन भनेको टाइममा अब के अरे पैसा मात्रै भएर जानु पनि सजिलो छैन क्या इजरायलबाट। के रिलिभर राख्नु के गर्नु फेरि हो, फ्यामिलीको लागि कन्भिन्स गर्नु यस्तो गाह्रो क्या घर जानु। सबै भएर चाहिँ दिदीहरू चाहिँ लाग्यो र अब यति नै थियो। र म पनि अब चाहिँ घरपट्टि जाँदैछु है सिधै। अन्त बस स्टप आइपुगेँ र बसमा चढ्यौँ। र म चाहिँ हर्जेली आइपुगेँ, घर पनि आइपुगेँ होइन। सो यति नै थियो आजको भिडियो। म चाहिँ बिस्तारै जाँदैछु क्या, बाजे सुतिरहेको नि त। Thank you guys, bye bye.